रवि लामिछानेलाई षड्यन्त्रपूर्ण ढङ्गले फसाइएको छ भन्ने मेरो बुझाइ। म त यो मुलुकमा न्याय छ र कानुन छ र सबैलाई कानुनको समान प्रयोग हुन्छ भने निर्वाचन अघि होइन, रवि लामिछाने छिटोभन्दा छिटो यही महिनामा छुट्नुपर्छ भन्ने मान्छे हुँ।
दिएर निवृत्त भई पूर्व एआइजी विश्वराज पोखरेलज्यू राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता ग्रहण गर्दै हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको प्राङ्गणमा एकचोटि जोरदार तालीले उहाँलाई स्वागत गरौँ। कार्यवाहक सभापतिज्यूले ब्याज लगाइदिनुहुन्छ। जय घन्टी। त्यसै गरी ओखलढुङ्गाबाटै हामीसँग थुप्रै साथीहरू हुनुहुन्छ। म नाम लिँदै जान्छु, यहाँहरूले म नाम बोलाउँछु। सम्भवतः साथीहरू ब्याज लगाउनको लागि।
नेपाली जनतालाई के भन्न चाहन्छु भने अहिले मुलुक अप्ठ्यारो परिस्थितिमा छ। मुलुकमा द्वन्द्वको कालो बादल मडारिरहेको अवस्था छ। मुलुकमा जननैराश्यता छ, युवाहरूमा नैराश्यता छ। मुलुक एकदम अप्ठ्यारो परिस्थितिमा भएको हुँदाखेरि अहिले मुलुक र जनतालाई केन्द्रबिन्दुमा राखेर सबैले आफ्ना आकांक्षा चाहनाहरूलाई थाती राखेर मुलुक बचाउने काममा, जनता बचाउने कुरामा हामीले काम गर्नुपर्छ। इमान्दारहरू, यो मुलुकलाई माया गर्नेहरू, यो यहाँका जनतालाई माया गर्नेहरू एकै ठाउँमा उभिएर काम गर्नुपर्छ भन्ने चाहिँ म सबैलाई अनुरोध गर्न चाहन्छु। र मेरो जिल्लावासीको हकमा म जिल्लाका सभापतिज्यू लगायत सम्पूर्णको अत्यन्त माया र प्रेमले यो पार्टीमा आबद्ध हुन पाएको छु र म छिट्टै नै भोलि नै फेरि यो पार्टीको सदस्यता आज लिन साथै भोलि नै म जिल्लातर्फ जाँदैछु र म जिल्लाका हरेक नागरिकहरूको घर घरमा पुगेर उहाँहरूको सुख दुःखको बारेमा जानकारी लिएर हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले उहाँहरूको जीवनमा परिवर्तन गर्नको लागि, उहाँहरूको चाहिँ विकास र समृद्धिको लागि, उहाँहरूको कठिनाइ अन्त्यको लागि के गर्न सक्छौँ त्यो कुरा गर्ने कुरामा हामी आफ्नो पार्टी, आफ्नो पर्सनल सम्बन्ध सबै कुराहरूको प्रयोग गरेर काम गर्छौँ भन्ने विश्वास दिलाउन चाहन्छु।
तपाईँ रासोपा प्रवेशको एउटा के सङ्केत हो भने आसन्न निर्वाचनमा उम्मेदवार बन्दै हुनुहुन्छ हो, साँच्ची हो?
म ओखलढुङ्गामा अहिले जति साथीहरूले मलाई आज स्वागत गर्न यहाँ चाहिँ प्रवेश गराउनलाई प्रयत्न गर्नुभयो र जसले एकदम उत्साहसाथ प्रवेश गराउनु भयो उहाँहरूले मलाई अहिले ओखलढुङ्गा जिल्लाको आउने इलेक्सनमा पनि चाहिँ उम्मेदवार बन्नलाई अनुरोध गर्नुभएको छ। उहाँहरू सबैले यो अनुरोधलाई निरन्तरता राखी त्यो दिनसम्म, मनोनयन हुने दिनसम्म हामी एक साथ उम्मेदवार छनौट गरेर जाउँ भनेर भन्नुभयो भनेदेखि म त्यो भूमिकामा जान तयार छु, त्यो भूमिका स्वीकार्छु।
तपाईँ नेपाल प्रहरीबाट उच्च पदस्थ कर्मचारी पनि हो पूर्व। अब रवि लामिछानेलाई प्रतिशोध भएकै हो कि कर्मको फल?
तपाईँले उहिल्यै उदाहरण दिन सक्छु म, तपाईँलाई उहिल्यै उदाहरण हेर्न सक्नुहुन्छ। यस पार्टीको पार्टी सभापतिभन्दा त्यही विषयमा गम्भीर किसिमले चाहिँ गल्ती गरेकाहरू, कारबाहीको दायरामा आउनुपर्ने मानिसहरू आज सडकमा हिँडिरहेका छन्, आज छुट भएर बाहिर घुमिरहेका छन्। तर रवि लामिछानेले जुन सरकारमा आएपछि मुलुकको सुशासनको लागि र कुशासन अन्त्यको लागि र भ्रष्टाचार अन्त्यको लागि जुन किसिमले काम गर्ने प्रयत्न गर्नुभयो, प्रयास गर्नुभयो, त्यसैको डरले रवि लामिछानेलाई षड्यन्त्रपूर्ण ढङ्गले फसाइएको छ भन्ने मेरो बुझाइ छ।
कति समय भयो तपाईँ निवृत्त हुनुभएको?
म झन्डै 3 वर्ष भयो म निवृत्त भएको।
जस रवि लामिछानेको गृहमन्त्री कार्यकालमा तपाईँ हुनुहुँदैन थियो।
म उहाँको गृहमन्त्री कार्यकालमा थिइनँ, तर उहाँले गृहमन्त्री रहँदाखेरि कसरी काम गरिरहनु भएको छ भने म नजिकबाट हेरिरहेको थिएँ। किनभने मलाई गृहमन्त्री 4-5 वटा गृहमन्त्रीसँग सँगै काम गरेको, उहाँहरूको भूमिका र रवि लामिछानेले खेल्नुभएको भूमिका बिचको अन्तर के छ भने नजिकबाट हेरेको थिएँ। रवि लामिछानेले जुन छोटो समयमा जुन भूमिका खेल्नुभयो त्यो भूमिकाबाट हामीलाई यो मुलुकको लागि उहाँको नेतृत्वले चाहिँ केही न केही कन्ट्रिब्युसन गर्न सक्छ भन्ने विश्वास बढेको थियो।
जो जेनजीको अब माग सम्बोधन गर्छ रासोपाले भन्ने उद्देश्यका साथ तपाईँ प्रवेश गर्नुभयो।
जेनजीले अब कुनै पनि कसैको पनि कुरा नसुनिकन रासोपासँग सहकार्य गर्यो भने जेनजीको सबै माग पुरा गर्छ रासोपाले।
ए जेनजीलाई निमन्त्रणा गर्नुहुन्छ रासोपामा तपाईँले?
म निमन्त्रणा गर्छु, तपाईँहरूको माग पुरा गर्ने सामर्थ्य र शक्ति बोकेको कुनै पार्टी हो भने त्यो राष्ट्रिय स्वतन्त्र पार्टी हो। यो राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व हो। त्यसमा तपाईँहरू आउनुहोस्, सहकार्य गरौँ। तपाईँहरूको जे इच्छा हो राष्ट्रियवादीको त्यही इच्छा हो, तपाईँहरूको जे चाहना हो, तपाईँहरूले मुलुकको परिवर्तनको लागि जस्तो किसिमको आकांक्षा राख्नुभएको छ त्यही आकांक्षा बोकेको पार्टी भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो।
तपाईँको भूमिका पनि रहन्छ, यसमा भूमिका रहन्छ।
म एकदमै आफ्नो ठाउँबाट, मैले भने आफ्नो ठाउँबाट एउटा पार्टीको जिम्मेवार कार्यकर्ताको रूपमा, नेताको रूपमा उहाँहरूको मागलाई सम्बोधन गर्ने कुरामा मेरो पुरा भूमिका रहन्छ। उहाँहरूको माग भनेको यो मुलुक राम्रो बन्नु पर्यो, यो मुलुकमा सुशासन हुनु पर्यो, भ्रष्टाचारको अन्त्य हुनु पर्यो, रोजगारी स्थापना हुनु पर्यो, हाम्रो सबै क्षेत्रमा चाहिँ अतिथि व्यतिथिहरूको अन्त्य हुनु पर्यो भन्ने उहाँहरूको जुन माग हो त्यो माग नै राष्ट्रिय जनता पार्टीको माग भएकोले, दुइटैको एउटै माग भएकोले हामीले सहकार्य गर्नुपर्छ। आउनुहोस्, सँगै बसेर सहकार्य गरौँ, त्यसबाट मुलुकले निकास पाउँछ। म यो अनुरोध गर्न चाहन्छु।
अब अन्तमा रवि लामिछानेलाई लास्ट टाइम कहिले भेट्नुभयो र अब प्रवेश गरिसकेपछि कहिले भेट्न जानुहुन्छ कारागार?
अब म प्रवेश गर्न साथै छिट्टै भोलि नै चाहिँ जिल्लामा जाँदैछु। जिल्लाबाट फर्केर आइसकेपछि उहाँलाई भेट्न म जान्छु। यसभन्दा पूर्व मैले भेटिसकेको छु र उहाँसँग धेरै कुराहरू भएको छ। यो मुलुकलाई निकास दिनेतर्फ हामीले के गर्नुपर्छ भन्ने कुरामा छलफल गरेर उहाँको जुन मुलुकलाई निकास दिने साहस, क्षमता, अदम्य शक्ति जुन छ त्यो चिजलाई प्रयोग गरेर त्यसलाई अगाडि राखेर हामी अगाडि गयौँ भने हामी सफल हुन्छौँ भन्ने हाम्रो विश्वास छ। त्यो विश्वासको साथै मैले त्यो विश्वास देखेरै म यो पार्टीमा प्रवेश पनि गरेको हुँ। त्यसैले म उताबाट फर्कन साथै उहाँसँग भेट्छु र एउटा
निर्वाचन अगाडि छुट्ने सम्भावना कतिको देख्नुहुन्छ?
म त यो मुलुकमा न्याय छ र कानुन छ र सबैलाई कानुनको समान प्रयोग हुन्छ भने निर्वाचन अघि होइन, रवि लामिछाने छिटोभन्दा छिटो यही महिनामा छुट्नुपर्छ भन्ने मान्छे हुँ।
हस्, thank you.
धन्यवाद।
पूर्व डिआइजी महेन्द्र पोखरेलजी, उहाँ पनि ओखलढुङ्गाबाटै हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न म अनुरोध गर्न चाहन्छु। पूर्व डिआइजी आइपुग्नु भएको छ। त्यसो भए नेकपा एमालेबाट निकै लामो समय बौद्धिक परिषदको सदस्य रहेर, केन्द्रीय बौद्धिक परिषदको सदस्य रहेर राजनीति गर्नुभएका रामहरि ढकालज्यूलाई यता भित्र छिर्नको लागि बाटो खुल्ला गरिदिन म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। रामहरि ढकालज्यू नेकपा एमालेबाट निकै लामो समय बौद्धिक परिषद, यताबाट हजुर। रामहरि ढकालज्यू मेलम्ची सिन्धुपाल्चोकबाट हुनुहुन्छ, उहाँलाई पनि जोरदार तालीले स्वागत गरौँ। त्यसपछि हामीसँग हुनुहुन्छ पूर्व महासेनानी, त्यसपछि तयारी अवस्थामा रहिदिनु होला, पूर्व महासेनानी शिवराज पन्तजी। शिवराज पन्तजी बैतडी पाटनबाट हुनुहुन्छ। ल, शिवराज पन्तजीलाई पनि स्वागत गरिदिन म अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीसँग पूर्व प्रमुख सेनानी केशव बर्तौला हेटौँडाबाट हुनुहुन्छ, उहाँलाई पनि अगाडि आइदिन म अनुरोध गर्न चाहन्छु र सबै साथीले एकचोटि जोरदार तालीले उहाँलाई सम्मान प्रकट गरिदिन म अनुरोध गर्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीको यो प्राङ्गणमा, केन्द्रीय कार्यालयको प्राङ्गणमा उहाँहरू तिनैजनालाई जोरदार तालीले एकचोटि स्वागत गरौँ।
लु अब नयाँ यात्रा सुरु गरियो। अब सहकार्य सधैँका लागि। हस्, धन्यवाद।
र उहाँहरू तिनैजना व्यक्तित्वहरूलाई एकदमै छोटोमा आफ्नो मन्तव्य राखिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। सबभन्दा पहिला म शिवराज पन्तजी तयार हुनुहुन्छ, म उहाँलाई माइक हस्तान्तरण गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद उद्घोषकज्यू तथा मलाई यो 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 यहाँ यो ठाउँसम्म पुर्याउन सहयोग गर्नुहुने, धेरै नै सपोर्ट गर्नुहुने पूर्व माननीयज्यूलाई। यस कार्यक्रममा उपस्थित राजसभाका कार्यवाहक सभापतिज्यू, उपसभापतिज्यू, सम्पूर्ण केन्द्रीय पदाधिकारीज्यूहरू लगायत सम्पूर्ण सदस्यहरू, सञ्चारकर्मी महानुभावहरू, सर्वप्रथम त म राष्ट्रिय स्वतन्त्र पार्टीले जुन मलाई आज यो मौका दिएको छ, यो मौकाको लागि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु र आभार समेत व्यक्त गर्न चाहन्छु। र अब छोटो राख्नु पर्दाखेरि मैले के भने, देश अहिले विषम परिस्थितिबाट गुज्रिरहेको छ। यो विषम परिस्थिति र कठिन मोडमा हिँडिरहेको बेला कसै कुनै पनि पार्टीले चाहिँ यसलाई सही ट्र्याकमा ल्याउन सक्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याउन सक्छ भन्ने मलाई लागेर मैले यसलाई चाहिँ यो पार्टीमा मैले जोइन गरेको हो। र अहिलेको अवस्थामा हामीले देशमा स्थायित्व, शान्ति, सुशासन ल्याउनलाई हामी एक्लैले अथवा कसैले मात्रै गरेर हुँदैन। राष्ट्रका सम्पूर्ण संयन्त्रहरू, यो राजनीति, कूटनीति, सूचना प्रविधि, त्यस्तै यहाँको आर्थिक स्थिति, त्यस्तै हामी सुरक्षाकर्मी, सञ्चारकर्मी, यो सबै मिलेर र यसलाई चाहिँ होल अफ नेसन एप्रोचमा गयो भने मात्रै हाम्रो देश सही ट्र्याकमा आउन सक्छ भन्ने मलाई लागेर यसमा मैले प्रवेश गरेको हो। र त्यसको लागि चाहिँ एउटा मियो पोलिटिकल पार्टी चाहिन्छ। यहाँहरू मैले सुने सबैले वैकल्पिक भन्नुभएको छ। जेनजीभन्दा अगाडि, आन्दोलनभन्दा अगाडि मैले वैकल्पिक भन्ने सोचेको थिएँ, तर पोस्ट वैकल्पिक के अरे पोस्ट उसमा चाहिँ यो जेनजी आन्दोलनपछि चाहिँ अहिले यो चाहिँ मूल पार्टी नै यो नै हो अथवा मियो पिभट नै यही नै हो र यही मियोको वरिपरि चाहिँ सबै घुम्नुपर्छ र देशको सङ्गठन संरचनै घुम्नुपर्छ र हामी होल अफ नेसन एप्रोचमै अगाडि बढेर पार्टीलाई, देशलाई, सबैलाई एकबद्ध गरेर अगाडि लानुपर्छ भन्ने आफ्नो दुई शब्द राख्दै यहीँ टुङ्ग्याउँछु। धेरै धेरै धन्यवाद। Thank you.
पुनः माइक रामहरि।